असोज 3 अर्थात् संविधान दिवस विविध कार्यक्रम गरेर देशैभर मनाइएको छ। यता दिवसको अवसरमा राजधानीको टुँडिखेलमा संघीय सरकारले आयोजना गरेको विशेष कार्यक्रममा सहभागी हुन पुगेका सर्वसाधारण भने कार्यक्रम हेर्नबाटै वञ्चित भएका छन्। एक रिपोर्ट।
शुक्रबार असोज 3 अर्थात् संविधान दिवस 2072 असोज 3 गते आजकै दिन संविधान जारी भएको अवसरमा विविध कार्यक्रम गरेर देशभर संविधान दिवस मनाइएको छ। संविधान दिवसको अवसर पारेर काठमाडौँको सैनिक मञ्च टुँडिखेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई काँचुली फेर्ने अभियानको नेतृत्वमा आफू रहेको उल्लेख गर्दै नेपाली जनताको दशकौंको सपना पूरा हुने दावी गर्नुभयो।
राष्ट्रिय दिवसको यस अवसरमा म फेरि प्रतिबद्धता जाहेर गर्छु, मुलुकले काँचुली फेर्छ, हाम्रा सपनाहरू पुरा हुन्छन्। यस अभियानको नेतृत्वमा अहिले म छु।
प्रधानमन्त्री ओलीले संविधान कार्यान्वयनको सन्दर्भमा कोही पनि पक्ष वा प्रतिपक्ष नहुन पनि आह्वान गर्नुभयो।
संविधान कार्यान्वयनको सन्दर्भमा हामी कोही पक्ष वा कोही प्रतिपक्ष होइन, यसमा कोही पक्ष कोही प्रतिपक्ष हुँदैन भन्ने मेरो विश्वास छ।
यस्तै संविधान दिवसको अवसरमा राजधानीको टुँडिखेलमा संघीय सरकारले आयोजना गरेको विशेष कार्यक्रममा सहभागी हुन पुगेका सर्वसाधारण भने कार्यक्रम हेर्नबाटै वञ्चित भएका थिए। सबैलाई सहभागी भएर हर्षोल्लासपूर्वक संविधान दिवस मनाउन उर्दी पनि जारी गर्ने अनि कार्यक्रममा सहभागी हुन गएका सर्वसाधारणलाई कार्यक्रम हेर्नबाटै रोक्ने सरकारको व्यवहारले सर्वसाधारणलाई निकै दुखित बनायो।
जनतालाई चाहिँ बाहिर पारेर भित्र सरकारहरूले मात्रै कसरी संविधान दिवस मनाइराख्नु भएको छ।
अब सबैलाई हेर्ने अवसर पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब दुःख पाए जनताहरूले एउटाको लागि।
हेर्न पाउनलाई अलिकति यहाँबाट चाहिँ दिएको रहन्छ, तलबाट चाहिँ अलिकति खुल्ला छ अरे भन्ने सुनेको छु है। त्यहाँ पनि म हेर्न चाहिँ जाँदैछु, अब कस्तो छ।
नेपाल सरकारले चाहिँ एउटा यो ऐतिहासिक कार्यक्रम गरेको हुनाले हामी यो कार्यक्रममा चाहिँ यसो इन्भल्भ पनि हुन आएको, हामी भित्र छिर्ने प्रयास गरेर थियौँ।
मुख्य रूपमा जनताले पनि महसुस गर्नुपर्यो संविधानले र सरकार जुन रूपमा अहिले स्थिर सरकार भएको छ, यो स्थिर सरकारलाई उपयोग गर्नुपर्यो नेपाली सरकारले पनि र नेपाली जनताले पनि।
कार्यक्रम स्थलमा प्रवेश गर्न नपाएकोमा दुखी भएका नागरिकले संविधान दिवस मनाए जसरी नै सरकारले संविधानमा निहित नागरिकहरूको अधिकार प्रत्याभूत गर्न सक्नुपर्ने धारणा राखेका छन्। एजेन्सीको सहयोगमा राजेन्द्र भट्ट, काठमाडौँ।